अब आउँदै हुनुहुन्छ सन्तोष तिवारी फ्रम मकवानपुर।
हल्का देखाइदिउँ न होइन। आयो है गर्मी महिना, हाई गर्मी, नोरा फतेहीको याद आउँछ यार। नोरा फतेही सम्झिँदा मात्र गर्मी मजा आउने हो, नत्र अहिले झेल्दाखेरि त आउँदैन नि। टाउको पग्लेर तालुबाट आलु निक्लिरहेको हुन्छ, कति आएको हो यो पसिना, चुइएको चुइयै गर्छ। शरीरको हरेक पार्ट पार्टबाट मूल फुटिरहेको हुन्छ कि। हाम्रो शरीरको जहाँनिर मूल फुट्नु पर्ने नि त्यो अङ्गबाट त्यो मूल फुटिरहेको हुँदैन। पैतालाले फेरिरहेको हुन्छ, टाउकोले पिसाब फेरिरहेको हुन्छ, ढाडले पिसाब फेरिरहेको हुन्छ, दिशा गर्ने ठाउँले पिसाब फेरिसक्यो, पिसाब गर्ने ठाउँबाट त आउँदैन त। अनि यो गर्मीले गर्दा मेरो शरीरको एउटा अङ्गले काम गर्नै बिर्सियो, अहिले छुट्टीमा गएको छ अरे। अब यो गर्मी महिना छ होइन, पसिना आउँछ भन्यो, घरबाट बाहिर के च्याट्ट कट्टु र सेन्टु पातलो कपडा लाएर बस्यो, छिमेकीहरू रोमान्टिक भइदिन्छ। छिमेकी भाउजूहरू पर बसेर वाउ नाइस बडी रे। अनि मैले सोचिरहेको छु यार मैले त कट्टु लगाएको छु, कसरी देख्यो? यो गर्मीले पसिना आएर कपडा र छाला मर्च भइरहेको छ के, परबाट मलाई स्ट्याचु देखिरहेको रहेछन्। अनि भो त हेलमेट लाएर घरभित्र नबसी मलाई सुख छ। अब हेलमेट पनि किन लगायो भने होला, लामखुट्टेले गर्दा। अब गर्मी भयो, पङ्खा फ्याट्ट खोल्यो, पङ्खा त घुम्यो पो। पङ्खामा त लामखुट्टेले घर बनाएर बसिरहेको रहेछ, कतिखेर घुम्ला र शीतल होला भनेर। यसो हेऱ्यो सिलिङतिर पङ्खा भनेर कालो मलको थुप्रो जस्तो देखिन्छ। अनि उल्टै पङ्खालाई मैले सोधेँ, ए बाबु त किन घुमिरहेको छैनस्? पङ्खा भनिरहेछ कि सर म त घुम्नु कि यसलाई बोक्नु, मैले त थेग्न त सकिरहेको छैन, बरु कोठाभित्र सुत्दाखेरि जहिले पनि हेलमेट लाएर सुत्ने गर्नु, कतिखेर तपाईँको टाउकोमा आएर घुमिदिन्छु ठेगान छैन भन्छ। ल ठिकै छ भन्यो, घरभित्र बस्दा नि हेलमेट लाउनु पऱ्यो, बाहिर बस्दा नि हेलमेट लाउनु पऱ्यो, हामी छोरो मान्छेले केही गरी सुख छैन, हेलमेट त अनिवार्य छ। अब नलाउ छिमेकी रिसाउँछ, बिचरा विदेशमा छ, बुढी एक्लै। अब मैले सुरक्षा नदिए कसले दिनु त? सबको भरोसा विश्वास लिएर बसेको छु नि त। फेरि अब यो गर्मीमा के हामी जस्तो बेरोजगारहरूलाई त औडा हुन्छ नि भित्रैबाट, तातेर के हगु हगु मुत्तु मुत्तु बनाउँछ नि, काम पनि छैन, फुर्सद पनि छैन, गर्लफ्रेन्डको त कुरै नगरौँ, छन त छे कहाँ छे कहाँ छे, गर्मीले औडा भएर पहिलो गइछे हिमालतिर, कक्रेपछि आउँथ्यो अरे चिसोले। यता त गर्मी छ होइन, हाम्रो हालत त यस्तो छ, बुढीसँग सँगै सुत्न गयो, तन्नाले पोलिरहेको छ यार, झुक्केर एकअर्कालाई छुस्स टच मात्र भयो सेको बाहना हुन थाल्छ। अनि जुरुक्क उठेर हिजो बेलुका छोडे दारू खोइ भनेर खोज्न मन लाग्छ के। बुढी त छुन मन लाग्दैन नि, माइत गइदिए गइदिए हुन्थ्यो जस्तो लाग्छ, तर जान्छ र यो जात। यही बेला हुँदो रहेछ मेरो बुढीलाई जुम्रा केलाउने र छोला खेलाउने रहर। यस्तो गर्मी छ, बुढी रोमान्टिक भइदिए। यो महिलालाई रिसाउने र रोमान्टिक हुने कुनै सिजनै हुँदैन कि के हो, जति बेला पनि सुरु भइदिइहाल्ने। गर्मीको माहौल छ, श्रीमती त्यसमाथि हट छ, रोमान्टिक मुड छ, अनि के छ त? डाइरेक्ट किस।
जान्छ।
कस्तो नुनिलो हो,
कुन ठाउँमा किस गरे फेरि?
कस्तो नुनिलो हो कि मैले सही ठाउँमै किस गरिरहेको छु। फेरि दोहोऱ्याएर हेरेँ, सही ठाउँमै त छ, दारी झुङ्गा त छैन। फेरि भनेपछि कसरी गुलियो नुनिलो भयो त भनेर यसो विचार गरेको, गर्मीले ओठमा सुद्धा पसिनाको धारा बगिरहेको छ के। अब यस्तो छ हालत। यता फेरि बाउ नाति चाहियो भन्छन्, ए बुढा पख बर्खा आउन देऊ, झरी नपरी नाति झर्ला जस्तो छैन। यहाँ थुतुनो बढे अगाडि बढेन होइन, मुतुनोसम्म पुग्दा त मङ्सिरै हुने भयो नि। अनि बाउ त के भन्छन्, पङ्खा छ त, म धानेन हो एसी चाहियो, त्यसो भए छोडिदे जाडो महिना आउनु दे भन्छन्। किन नि गर्मीको नतिजा राम्रो निक्लिँदैन हुन्छ नि बुढा, कसरी किन भनेको जा त गएर ऐना हेर भन्छन्। तँ त झन् मध्य जेठको बर्थडे त फागुनमा अब भन्छन् बुढा। ओहो त्यसो भए त यो खडेरीमा त काम रहन्छ भनेर मैले बाउ बन्ने योजना पोस्टपोन गरेँ र जाडो महिनासम्म कुर्ने योजना बनाएँ। तर जाडो महिनासम्म टिक्न त्यसलाई छैन यो लामखुट्टेले। यो लामखुट्टे फेरि के पर्ले हो कि कति हो, कति विधि जनसङ्ख्या वृद्धि हो यसको, परिवार नियोजनको साधनको बारेमा त ज्ञान रहन्छ कि क्या यिनीहरूलाई। यहाँ मेरो बाउलाई एउटै छोरो हुर्काउन त टोक्नु र बोक्नु भइसक्यो, यसको यत्रो लाखौँ सन्तान के गरी हुर्काउँछन्। अनि मलाई माया लाग्यो, ला खा रगत भनेर हातै दिएँ। लामखुट्टे खाँदैन, किन नखाएको भनेको पहिले नुहाएर आइज भन्छ। किन नुहाउनु नि भनेको अहिले तातो रगत छ चिसो रगत मात्र खान्छु भन्छ। फेरि यो रगत चुस्ने छ नि लामखुट्टेबाट पनि महिला लामखुट्टेले मात्र रहेछ कि, पुरुषले टोक्दैन रहेछ, मैले थाहा पाएको अरूले भनेर। तर मैले आजसम्म कुनै पनि लामखुट्टेले सल ओढेर आएर टोकेको थाहा छैन, खोइ कसरी चिनेको हो यो छोरी। फेरि हामीलाई हाम्रो छोरो मान्छेको रगत चुस्ने भनेको महिलाले मात्रै रहेछ कि लामखुट्टेको नि महिलाले मात्रै, बालापनमा आमाले, जवानीमा श्रीमती र गर्लफ्रेन्डले र बुढेसकालमा छोरीले। पहिलो गएर ए पहिलो जान त जाओ न, गएको 3 महिनामा यत्रो भुँडी लिएर बा मलाई त ज्वाइँले धोका दियो भन्दै त नआऊ न। कति हतार भएको हो फेरि घोडा चढ्न, कन्डम किन प्रयोग गरिनस् भनेर सोध्न नि मिल्दैन। अनि धोका दियो रे, दिन त दियो, कुन चाहिँ ज्वाइँले दियो? बिहे गरे 3 महिनामा कसैको भुँडी वाइको हुन्छ, कसैको त 6-7 महिना लाग्छ नि। अनि बिहे पहिलो गएको ज्वाइँले धोका दियो कि बिउ राख्ने ज्वाइँले चाहिँ धोका दियो? यता बाउलाई तनाव छ। अनि त्यसपछि बाउ खोज्न हिँड्नु परिरहेको छ के, कहाँ छ त दुई चाडा स्वास्नीले छोडेको 40 कटेको कुमार केटो, गोठै भिडाउनु छ नि त आफ्नो त। अब 20-22 वर्षले त हेर्दै हेर्दैन, जसले गोठ बनाउनु सक्दैन उसैले गोठ बोक्ने हो। अब गोठ दिँदा जग्गा जमिन सबै दिनुपर्छ नयाँ ज्वाइँलाई, लौ अब जोतिरह भनेर। अब छोरीहरूले चाहिँ यस्तै छ के समस्या, बिचरा बाउलाई छोरी भए पनि सुख छैन, नभए पनि सुख छैन। अब यता सुन्नु न, यसो चोकतिर बाहिर डुल्दै हिँड्नु, अनि केटाहरूले नमस्कार अङ्कल नमस्कार अङ्कल बाटामा भन्न थालेपछि बुझ्नु कि छोरी ठुलो भएछ। त्यही नमस्कार गरे मध्येको एउटाले उडाउने, कुरेर मात्र बस्नुहोस् कतिखेर उडाउँछ। अब सोध्न मिलेन, सोध्यो छोरी बोयफ्रेन्ड छ भन्यो, छैन नि बाबा म त हजुरकै छोरी त हो नि, हजुरले जसलाई दिनुहुन्छ त्यहीसँग बिहे गर्छु भन्छे। हो त भनेर कलेजबाट भ्रमण पठायो, फर्केर आउँदा प्रेग्नेन्ट। अनि को त हो यो, कसको हो भनेर सोध्यो, छोरी मोरे बोल्दैन। बोल्न नि के बोलोस्, एक भाँडो मोमो खाएपछि कुन चाहिँ मोमोले अगाएको कसलाई के थाहा। बिचरा यो बाउलाई छोरी र यो गर्मी उस्तै हो, नआए पनि सुख छैन, आए पनि सुख छैन। Thank you, thank you, thank you, that's my time.